भिडियोको थम्बनेल र टाइटल हेरेर अवश्य पनि तपाईहरुको मनमा विभिन्न प्रश्नहरू जन्मियो होला। तपाईहरुको दिमागमा पनि विभिन्न प्रकारको कौतूहलता जाग्न सुरु भइसक्यो होला। रवि लामिछानेज्यूले चाहिँ के त्यस्तो गर्नुभएछ र रेकर्ड राख्नुभएछ भन्ने विषयमा तपाईहरुको मनमा पनि कौतूहलता हुन सक्छ। आज तपाईको दिमागमा उब्जिएको, तपाईको मनभित्र उब्जिएको त्यो प्रश्नको उत्तर यस भिडियोले चाहिँ क्लियर गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। भिडियोको थम्बनेल र टाइटल हेरेर तपाईहरुभित्र पनि, तपाईहरुको मनभित्र, तपाईहरुको मस्तिष्कभित्र पनि विभिन्न प्रकारको प्रश्नहरू जन्मिसक्यो होला र तपाईहरुको दिमागभित्र पनि विभिन्न प्रकारको कौतूहलता जागिसक्यो होला। आखिर रवि लामिछानेज्यूले के त्यस्तो गर्नुभएछ जो उहाँ चाहिँ योभन्दा पहिला नेपालको होम मिनिस्टर पनि हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो उहाँ, र अहिले पनि माननीय पनि हुनुहुन्छ र यति मात्रै नभएर रासोपाको चाहिँ अहिले सभापति पनि हुनुहुन्छ। यो मानेमा उहाँले चाहिँ वर्ल्ड रेकर्डै राख्नु भएको थियो भनिसक्दाखेरि तपाईहरुको दिमागमा विभिन्न प्रकारको प्रश्नहरू जन्म्यो होला। उहाँले चाहिँ कसरी वर्ल्ड रेकर्ड राख्नुभयो त भन्ने विषयमा आज म तपाईहरुलाई यस भिडियोमा प्रश्न बनाउन गइरहेको छु। र यो जुन भिडियोको थम्बनेल र टाइटलमा भने जस्तो रवि लामिछानेज्यूले केही वर्ष पहिला एउटा वर्ल्ड रेकर्डै राख्नुभएको थियो, जुन वर्ल्ड रेकर्ड राख्दाखेरि विश्व नै चकित भएको थियो। त्यो विश्व रेकर्डले एक समयमा तहल्का नै मचाएको थियो र आज तपाईहरुलाई पनि यस भिडियोले प्रश्न बनाउनेछ कि उहाँले कुन विधामा र कहिले वर्ल्ड रेकर्ड राख्नुभएको थियो भन्ने विषयमा आजको यस भिडियो रहनेछ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। अब सबभन्दा पहिला म तपाईलाई एउटा स्क्रिनसट देखाउन गइरहेको छु, जुन स्क्रिनसट चाहिँ विकिपिडियाको रहेको छ र यो आर्टिकलको लिङ्क म तपाईलाई यस भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु। तपाईहरुले पनि यो आर्टिकललाई चाहिँ त्यो लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र यसमा भनिएको छ, "He interviewed politicians, journalist and celebrities and took phone calls from viewers" है। यानि कि उहाँले चाहिँ त्यो बेलामा चाहिँ एउटा के विषयमा चाहिँ वर्ल्ड रेकर्ड राख्नु भएछ भनेदेखि चाहिँ लङ्गेस्ट म्याराथन होस्टिङ भन्ने रहेछ, होइन। सबभन्दा लामो समयसम्म चाहिँ कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा उहाँले चाहिँ वर्ल्ड रेकर्ड बनाउनु भएको रहेछ। र उहाँले त्यो वर्ल्ड रेकर्ड भनेको चाहिँ 62 घन्टा लामो वर्ल्ड चाहिँ उहाँले कार्यक्रम सञ्चालन गरेर त्यो वर्ल्ड रेकर्ड कायम गर्नुभएको रहेछ। र यो चाहिँ ठ्याक्कै 2013को अप्रिल महिनामा उहाँले त्यो वर्ल्ड रेकर्ड बनाउनु भएको रहेछ। र त्यो वर्ल्ड रेकर्डले चाहिँ त्योभन्दा पहिला वर्ल्ड रेकर्ड राखिसक्नुभएका युक्रेनियन प्रेजेन्टर हुनुहुन्थ्यो, होइन। त्योभन्दा पहिला वर्ल्ड रेकर्ड चाहिँ एउटा युक्रेनको एकजना प्रेजेन्टरको हातमा थियो, होइन। अनि त्यस पछाडि अब त्यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो रवि लामिछानेज्यूले त्यो वर्ल्ड रेकर्ड राखिसकेपछि त्यो युक्रेनको प्रेजेन्टरले राखेको वर्ल्ड रेकर्ड ब्रेक भयो। तर फेरि कालान्तरमा फेरि रोमानियाको अर्को एकजना व्यक्ति हुनुहुन्छ, होइन, अलेक्जेन्ड्रु राडुक्यानु भन्ने रहेछ उहाँको नाम चाहिँ। उहाँले फेरि 72 घन्टा लामो चाहिँ सो चलाएर चाहिँ हाम्रो रवि लामिछानेज्यूको रेकर्डलाई चाहिँ ब्रेक गरिसक्नु भएको छ है। अब यो छोटो भिडियोबाट अवश्य पनि तपाईँहरूले केही न केही जानकारी प्राप्त गर्नुभयो होला भन्ने मलाई लागेको छ। फेरि पनि अर्को नयाँ भिडियोमा आउने नै छु। तबसम्मको लागि छुट्टिन्छु। हस्त नमस्कार।